सो नमस्ते everyone, welcome back to my channel new day new vlog। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। र आज चाहिँ म कहाँ जाँदैछु भने आज चाहिँ म खेतमा जाँदैछु साथीहरू। खेतमा बिहान बिहानैको भ्यू यस्तो आइरहेछ, यस्तो छ के भन्नु र। बिहान बिहान आज चाहिँ खेतमा गइरहेको छु म, खेतमा पानी लाउनलाई, अस्ति रोपेको धानमा पानी लाउनलाई अनि पानी पनि लाउनलाई। र अर्को त्योभन्दा माथिल्लो खेतमा खेत रोपेको छैन नि त, त्यही भएर अनि खेतमा पानी पनि लाउनु पर्ने, अनि आज चाहिँ कुलो पनि बनाउनु पर्ने अरे भनेर हिँडिरहेको छौँ। ड्याडी गइसक्नुभयो अगाडि अनि म जाँदैछु। ल त साथीहरू हेर्दै गर्नुहोला, मेरो चाहिँ काम यस्तै रहेको छ आजको। बिहान बिहानै खोलातिर लागियो। ल त हेर्दै गर्नुहोला साथीहरू, म लागि। ल त साथीहरू, म चाहिँ खोलामा नि आइपुगेँ। ड्याडी मभन्दा अगाडि अगाडि आउनु भएको थियो होइन, अनि म चाहिँ अलिक पछाडि नै थिएँ, म चाहिँ ढिलो भएको थियो। अनि यहाँ खोलामा आएको, यहाँ कुलो बनाउन आएको खासमा, अनि त पर खेतमा पनि पानी लाउनु पर्ने थियो नि त। अनि ड्याडी चाहिँ मभन्दा अलिक अगाडि आउनु भएको थियो, ड्याडी जानुभएछ खेतमा, त्यही भएर म चाहिँ यहाँ कुलो बनाउनु पर्ने ठाउँमा बसिरहेको छु। आइपुगेर ड्याडी जानुभएछ पर खेतमा चाहिँ, मभन्दा अगाडि आउनु भएको थियो नि त ड्याडी चाहिँ। खोला यहाँ पर छ साथीहरू, यो खोला यहाँ परको खोला यहाँ ल्याउनु पर्ने। सकिएला त के हुन्छ साथीहरू, हेर्दै गर्नु होला। यो कुलो लानु चाहिँ पर्ने हो, खोइ के गर्छौँ अब होइन, के कति सकिन्छ, सके लगिन्छ, नसके योभन्दा माथि माथिल्लो कुलो पनि छ, अनि माथिल्लो लगिन्छ कि यो लगिन्छ थाहा छैन साथीहरू। ट्राई त गर्नु पर्यो नि त होइन। अनि पहिले यो ट्राई गर्छौँ, यो गयो भने चाहिँ यो लगिन्छ, यो भएन सकिएन भने चाहिँ माथिको अस्तिको साथीहरू क्या, अस्तिको बाढी पहिरोले खत्तम गरेको छ क्या, पर खेचेसम्म लगेको छ कुलो, अनि कुलै छैन, पानी कहाँबाट लाने, त्यही भएर अनि अस्ति चाहिँ थोरै मात्रै रोप्यौँ, अनि अब कुलो लगेर रोपिन्छ कि भन्ने हो खै के। खेतमा चाहिँ ड्याडी जानुभएको छ, अनि म चाहिँ यहाँ कुरेर बसिरहेको छु। हेर्नु न साथीहरू, यो निकाल्नलाई के गर्नुपर्छ, यो निकाल्न मन लागिरहेछ मलाई, के गरी निकाल्ने होला भन्दैछु म। ठुलो ठुलो भइसक्यो क्या, कत्रो लामखुट्टे हौ लु। पहिला सानो थियो, अन्त बढ्दै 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 हेर्नु न कत्रो भइसक्यो। पहिला अलिक यतै थियो, सानो पनि थियो, हल्का देखिन्थ्यो, अनि पछि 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 त ठुलो ठुलो हुँदै अलिक यता यता कत्रो ठुलो भइसक्यो। हेर्नु न, यो निकाल्नु मन लागिरहेछ हौ, के गर्दा चाहिँ राम्रो हुन्छ होला साथीहरू भन्नु त, यो निकाल्ने उपाय। ड्याडी चाहिँ पर पानी लाउनु जानुभएको छ, अनि म चाहिँ यता छु। ल त साथीहरू हेर्दै गर्नु होला, आजको काम हाम्रो यस्तै यस्तै होला। त्यहाँ तल छ साथीहरू पानी, यहाँ माथि ल्याउनु पर्ने यो सिधा हो नि त पहिलेको पानी लाने कुलो चाहिँ, अनि त्यहाँ तल छ खोला। फेरि यता माथि पनि पर सरेको छ क्या, पहिले यतै थियो, यहाँ यतै उँधो थियो खोला, अहिले पर सरेको छ, पर पारीपट्टि गएको छ, अनि यताबाट ल्याउनु पर्ने, यता सिधा। खोइ के गरी ल्याउनु पर्ने हो थाहा छैन साथीहरू, ल्याउनु चाहिँ पर्ने हो।
अब चाहिँ हामीले सक्न लाग्यौँ है त, त्यहाँसम्म आइसकेको छ पानी। अनि त्यहाँदेखि अब यता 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 बनाउँदै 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 लानुपर्ने, यता माथि माथि यहाँ गाह्रो गरेर मुस्किलले त्यहाँसम्म चाहिँ ल्याइसक्यौँ है हामीले। त्यहाँ कि केरा पनि काटेर राखेको छौँ घर लानलाई। अनि त्यहाँदेखि यता अब बनाउनु पर्ने। ल त साथीहरू हामीले सकेनौँ, अनि अब घर हिँडेको हामी चाहिँ आज चाहिँ डोकोमा केरा लिएर हिँडेको अथवा यो कोदालो चाहिँ। अब चाहिँ हामी घर हिँड्यौँ है त साथीहरू, सकेनौँ, अब अर्को दिन आएर गर्छौँ। आजको लागि चाहिँ यति नै भयो। ल त साथीहरू हेर्दै गर्नु होला, हामी चाहिँ घर लाग्यो ल, जानु पर्यो, उकालो छ। फाइनल साथीहरू उकालो सकिएर घरमा नि आइपुग्यो। बल्लै बल्लैले उकालो कटिएर घरमा आइपुग्यो। गुर्मीले मरे पसिना। पलाएर कति लामो, एउटा त माथि पुगिसक्यो। ड्रागन फ्रुट साथीहरू हाम्रोमा नि भर्खर रोपेको, तर कसरी गर्नुभयो पसिना। ल त साथीहरू म घरमा आइपुगेँ। अब हेर्दै गर्नु होला साथीहरू, पसिनाहरू पसिना। सो गाइज आज चाहिँ रहेको छ डे 2, नेक्स्ट डे। हिजो सकाएनौँ नि त, त्यही भएर अनि आज लागिरहेको छौँ खेतमा। सबै रेनकोट सेनकोट लाएर यस्तो तरिकाले आज चाहिँ सकाएर आउँछौँ कुलो। आज चाहिँ हल्का पानी पऱ्यो गाइज भन्नु, पानी पऱ्यो आज चाहिँ, अनि त्यही भएर रेनकोट सेनकोट लाएर हिँडेको हामी चाहिँ। ल त साथीहरू हेर्दै गर्नु होला, हामी चाहिँ लाग्यो ल खेतमा। अब पानी परिरहेछ हल्का हल्का। आज चाहिँ कुलो बनाइसकेर आउँछौँ। आज पानी परिरहेछ, यस्तो धुम्म परिरहेछ। ल त साथीहरू गएँ हामी चाहिँ, हेर्दै गर्नुहोला। हिजो ड्याडी र मैले यहाँ माथिबाट यता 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 बनाउँदै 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 लगेँ पानी। अनि अब आज रहेको छ अलिक पर। हिजो ड्याडी र म मात्र आएको थिएँ अनि सकिएन, त्यही भएर आज यता कुन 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 हिजो बनाउँदै लगेको थियौँ यहाँसम्म। अब यहाँदेखि बनाउनु पर्ने फेरि आज। के चाहिँ भौडी न सौडी यति रहेको छ आज काम गर्ने मान्छेहरूको अनुहार। अಯ್यो पानी पानीमा अब काम गर्न आएको छौँ हामी चाहिँ, पानी पर्दैछ। ल साथीहरू खेतमा गएर पनि कुलो बनाएर आयौँ। बिहान चाहिँ एकदम झरी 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 भयो, पानी पानीमा भिज्दै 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 काम गरेर आयौँ। अनि पानी पनि पुऱ्यायौँ खेतमा र घरमा आइपुगेर एकछिनमा चाहिँ पानी पनि रह्यो। र अहिले त हल्का घाम लाग्ला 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 जस्तो लागिरहेको छ साथीहरू, हल्का घाम लाग्यो।
यहाँको बयर
बाख्रा कराएर म बोलेको सुनिँदैन होला। अहिले मात्रै पानी हराएर घाम लाग्यो र बाख्रा छोड्न आएको हामी चाहिँ यहाँ छोडिदिइहाल्नु त्यहाँ के ऊ बच्चा चाहिँ समाउनु पर्छ फेरि।
हो के? कुन बच्चा?
बाख्रा कराएर म बोलेको सुनिँदैन होला है। त्यो बच्चाहरूले त आउनु दिनु हुँदैन है, ठिकै बच्चा त समाउ है। टाढो भइरहेको छ, त्यही भएर बर्की ओढेर बसिरहेको छु म चाहिँ। घाम पनि हल्का मधुरो लागिरहेछ कि। कति बजिसक्यो, 11-12 बजिसक्यो। यति बेला गोरु बाख्रा भर्खर छोड्दैछौँ हामी चाहिँ। पानी भर्खर रहेर साथीहरू, भर्खर पानी रहेर कता चाहिँ हौ, यता चाहिँ खेदाउन लु फेरि अब हेर त। ने माथि बाख्रा खान्छ, बाख्रा बाख्रा माथि ने नु नु दो नु नु दो नु नु दो नि घाम झुल्क्यो साथीहरू। आज बिहान हाम्रोमा झरी पऱ्यो, पानी पऱ्यो, हजुरहरूकोतिर पऱ्यो कि परेन हो? ओ मऱ्यो म तारे। साह्रै धेरै त परेको होइन, हल्का पऱ्यो तर सिमसिम बिहानभरि पऱ्यो क्या साथीहरू। अहिले 12-1 बजीसम्म पऱ्यो अनि अब यति बेला मात्रै पानी रह्यो नि त, त्यही भएर अनि अहिले मात्रै गोरु बाख्रा छोड्दैछौँ हामी चाहिँ। बिहानको काम त्यस्तै हो, पानीमा भिज्दै भिज्दै होइन खेतमा चाहिँ पानी लग्यौँ। अब भोलिबाट खेतमा गइन्छ होला। साथीहरू आज मेरो हात डढेर फेरि यस्तो भइरहेछ नि, हेरौँ न हात डढेर बिजोग भइरहेछ त आज त मेरो हात त। नुने फेरि उतै जा, उधो नुन उतै जा। पानी परेर घाम लाग्दा त कस्तो आनन्द, कस्तो राम्रो हुँदो रहेछ साथीहरू, कस्तो शीतल भइरहेछ नि। कस्तो भइरहेको थियो, सुक्खा लागिरहेको थियो, पानी परेर कस्तो शीतल भयो साथीहरू। यस्तो छ पाखा भित्ता यस्तो छ। यो बाख्राहरू कहाँ हिँडेको, कहाँ हिँडेको तिमीहरू, कहाँ हिँडेको तिमीहरू? बाख्रा गोरु हिँडे अब रोटै रोटो लाग्यो। जाऊ जाऊ, बिहानभरि खोरमा हुलेर राखेर अहिले भर्खर छोड्दैछ हो गाई बाख्रा हामी त। यति बेला अब भर्खर घाम लाग्यो। माथि चाहिँ अझ कस्तो तँवालो लागिरहेछ साथीहरू, अझै तँवालो गइसकेको छैन।
कसैको छैन।
अयो
आयो।
साथीहरू फेरि गोरुहरू चाहिँ साह्रो डर छेरुवा छ क्या साथीहरू, लट्ठी बोक्नु हुँदैन क्या, फेरि डराएर फिलिङलिङ कुद्छ र भेट्नै गाह्रो। अनि ठुलो ठुलो कराउनु नि हुँदैन, लौरो नि बोक्नु हुँदैन, के खालको गाई गोरु पऱ्यो पऱ्यो। आऊ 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 आऊ, रनिङ रनिङ रनिङ। साथीहरू कस्तो शीतल भइरहेछ आजको दिन भने। त साथीहरू हेर्दै गर्नु होला आजको दिनमा। यो बाख्रा त हेरौँ न कुदेको कुदै फेरि यता आइपुगिसक्यो। हेर्दै गर्नुहोला आजको दिन हाम्रो यस्तै भयो। बिहान चाहिँ दर पानीमा रुजेर आयौँ र अनि अब घाम पनि लागिसकेको छ साथीहरू।
हरू।